बाबु, ए नानी, बाबु।
हजुर उठे। ओहो, बिहानै पो भइसकेछ त। हामीले नसुनेर होला, हामी नउठेर होला बोलाउँदै आउनु भएको। बिचरा ज्यान निदाइरहेको छ, उठाउँ कि नउठाउँ? होस् उठाउँदैन, बरु ढोका चाहिँ खोल्छु।
बाबु चिया लिनु।
ए
नानी उठ्नुभएको छैन कि क्या हो अझै?
बिहान बिहानै भाउजूलाई दुःख भयो है?
होइन बाबु, के को दुःख हुन्छ र, हामी त बुढाबुढी मान्छे, चाँडै निन्द्राले छोडिहाल्छ।
किन दुःख गर्नुभएको? म त उठेको छैन।
ल तपाईँहरू चिया खानुहोस् है, म गएँ।
हुन्छ भाउजू, हस्।
हस्।
जा ओइ जा ओइ जा। हेर त कति थकाइ लागेको होला बिचरा, रातभरि एकपट्टि मात्र फर्केर निदाइरहेको छ। ओइ लाटी उठ्न, हेर त बिहान भइसकेछ सर्लङ्गै।
कति कराइरहेको क्या त, नकराइ सुत्नु।
ओइ ज्यान उठ्न के, हेर त हामीलाई बिहान बिहानै भाउजूले चिया बनाएर ल्याइदिएको ओछ्यानमै।
हँ, चिया? ला, मलाई भाउजूले के भन्नुभयो भाइ?
के भन्नु नि, हामीलाई कति माया गर्नुभएको छ, बिहान बिहानै ओछ्यानमा चिया बनाएर ल्याइदिनु भएको छ। हेर त।
साँच्चै उहाँहरू कस्तो बेग्लै चालचलन भएको मान्छेहरू है।
हो नि, चिया खा।
मुखै धोएको छैन, मुख नधोई खाने त चिया।
आज त्यसै खानु, यत्रो मान सम्मान गरेर ल्याइदिएको छ बिहान बिहानै ओछ्यानमै।
जय, अब हामी जाउँ यहाँबाट। हामी यहाँ बसिरह्यो भने उहाँहरूलाई पनि अप्ठ्यारो हुन्छ, हामीलाई पनि अप्ठ्यारो हुन्छ, त्यही भएर निस्किहाल्यो।
जाऊँ नि त, जाउँ। दाइ, ए दाइ, दाइ,
किन र? के अप्ठ्यारो परेको हो भाइ?
त्यस्तो केही अप्ठ्यारो होइन, अब हामी जान्छौँ भनेर बोलाएको नि। हामीलाई घाँस बाँस दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। अब हामी जान्छौँ है, यो गुण हामी कहिले बिर्सने छैनौँ।
के भन्नुभएको भाइ तपाईँले? एकै बिहान खाली पेटमा कहाँ जाने कुरा गर्दै हुनुहुन्छ? त्यहाँ माथि नानीलाई गाह्रो गाह्रो परेको छ।
दाइ, हिजो त धेरै हिँडाइले गर्दाखेरि खुट्टा दुखेको थियो, आज त निको भइसक्यो। भाइ, हामी जान्छौँ है।
होइन, के भन्नुहुन्छ तपाईँहरू, बिहान बिहानै कहाँ जानुहुन्छ?
अब कहाँ जान्छौँ भनेर भन्नु भाउजू, कुनै गाउँ ठाउँ र कुनै घर देखाउँ भने के झुटो बोल्नु? अब जीवनको यात्रा जहाँसम्म छ त्यहीँ गएर रोकिनु पर्ला नि।
के गर्नु दाइ, जिन्दगीमा यस्तो दिन पनि आउँदो रहेछ जहाँ आफू सही हुँदा हुँदै पनि समयले परिस्थितिले गलत साबित गराएर आफू भागी भागी हुनु पर्दो रहेछ।
अब हामीले यति कुरा सुन्दा सुन्दै पनि कसरी जानु भनेर बिदा गर्नु भन त भाइ?
त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन दाइ, हामीलाई जान दिनुहोस्।
होइन नानी बाबु, तपाईँहरू गाह्रो मान्नुहुन्न भने बरु म एउटा कुरा भन्छु है।
ए बुढा, एकछिन भित्र हिँड्नु न,
म एउटा कुरा भन्नु पर्यो हजुरलाई। बुढा, यस्तो अवस्थामा कसरी जानु दिनु त? फेरि कहाँ जालान्, कहीँ जाने ठाउँ छैन पनि भन्छन्, फेरि दुईजना मिलेर केही नराम्रो घटना घटायो भने।
हो बुढी, तिम्रो ठिक भन्यौ, यस्तो अवस्थामा तिनीहरूलाई जानबाट हामीले रोक्नै पर्छ।
हो नि बुढा, जीवनभरि पछुतो हुन्छ हामीलाई जान दिएकोमा, बरु यहीँ बसौँ भनौँ न।
ल ल, त्यसै भनौँ न, अब मानिहाल्यो भने राम्रो होला तिनीहरूलाई।
हाम्रो तल खेतीमा भएको घर पनि खाली नै छ, त्यत्तिकै भत्किएर बसेको छ। त्यही घरमा यी दुईजनालाई व्यवस्था गरौँ न, हुन्न र बुढा?
उनीहरूलाई बस्ने ठाउँ पनि हुन्छ, हाम्रो घर पनि खाली नै छ।
हुन्छ नि, यही कुरा भनौँ न त।
ल भाइ बहिनीहरू, अब कतै जान पर्दैन, केही पिर नमान्नु, हामी छौँ ल।
होइन होइन दाइ, तपाईँहरूले केही पिर चिन्ता लिनु पर्दैन। हामीलाई जान दिनुहोस्, हामी जान्छौँ र हामी जहाँ गए पनि सँगै नै जिउनेछौँ।
बाबु नानी, अप्ठ्यारो मान्नु पर्दैन, हामीसँगै बस्नुपर्छ भन्ने पनि छैन। तल हाम्रो खेतीमा घर गोठ छँदैछ, त्यहीँ बस्नु तपाईँहरू दुईजना, हुन्न र?
हुन्छ।
ल ल बाबु नानीहरू, अब धेरै सोचिरहनु पर्दैन, हामी मेलातिर जानुपर्छ। दुईजना मिलेर घरमा बसेर मिठो खाना बनाउनु है। अब त हामी एउटै परिवार जस्तै भएर बस्नुपर्छ।
हुन्छ भाउजू।
हो नि बाबु, केही अप्ठ्यारो मान्नु पर्दैन। हाम्रो पनि धेरै परिवार छैन, आफ्नै घर सम्झे हुन्छ, एउटै परिवार जस्तो भएर मिलेर बसौँला नि, हुन र बाबु?
हस्।
ए पक्नु है एकछिन। ए साँच्ची नयाँ मान्छे भान्साको सामानहरू कहाँ छ के छ देख्नुहुन्न होला। हिँड्नुहोस् न, म किचनमा भान्साको सामानहरू देखाइदिन्छु सबै कुरा है। जाउँ। ल भान्सा यही हो। अब यहाँ सबै कुरा सामानहरू भाँडाकुँडाहरू यहीँ छ। अनि नुन तेल के के चाहिने सामान जति यहाँ छ यहाँ हेर्ने। अनि नानीलाई यहाँ मसला पनि पिसेर राखेको मसला छ। फ्रिजमा यहाँ सब्जीहरू यहाँ फ्रिजमा छ, हेर्नु के के पकाउनु मन लाग्छ पकाउनु। चामल यता छ, आलु यता छ, सबै थोक यहीँ छ। ल है म गएँ, दुईजना मिलेर मिठो खाना बनाउनु।
हुन्छ।
ओइ ज्यान, आइज, अब खाना बनाउनु पर्छ, फेरि सबैजना भोकै आउँछन्।
ला, मलाई त खानै बनाउनु आउँदैन, कसरी मिठो खाना बनाउने होला?
त नडरा न, म छँदैछु त, म सिकाइदिइहाल्छु नि।
ए हुन्छ, त खाना बना, म चाहिँ यो सबै सफा गर्छु ल।
ए कति बाठी भाइ मान्छे त, मैले त सिकाइदिन्छु पो भनेको त, पकाइदिन्छु भनेको हो र? सिक्ने अनि पकाउने। अब के गर्नु त ज्यान, तँलाई काम सिकाउने बेलामा तेरो आमालाई तेरो काकीलाई तँलाई रिस गर्दै ठिक्क भयो। एउटा काका हुनुहुन्थ्यो, साह्रै राम्रो राम्रो मन भएको, तँलाई धेरै माया गर्नुहुन्थ्यो है काकाले।
हो नि, काम गर्ने मन त लाग्थ्यो नि, तर काकी साह्रै कराउनुहुन्थ्यो, रिस गर्नुहुन्थ्यो, खोइ किन हो किन। आमाकै कारणले गर्दा बाबा पनि घर छोडेर हिँड्नुभयो। बाँकी एउटा काका हुनुहुन्थ्यो, त्यो पनि काकी र आमाको कारणले किचकिच किचकिच गरेर केसरीलाई टाउकामा टेकाएर राखिस्, माया धेरै गरिस् भनेर बस्सी खान दिएनन्। त्यही भएर काकाले यता आएर बस भन्नुहुन्थ्यो, काम त सिक्नै पाइनँ।
अब सम्झेर पिर नगर, सबै कुरा बिस्तारै सिकिन्छ बुझिन्छ। तर तेरो काका र बाबाले चाहिँ तँलाई धेरै माया नै गर्थ्यो है। तर तेरो काका र बाबाले चाहिँ मलाई देखि सहन सक्नुहुन्न थियो।
एकछिन पखिज है, म आलु लिएर आउँछु, तरकारी पनि केलाउने ल।
यो आइमाई त आउँछु भनेको थियो, कहाँ गयो होला? यति बेला भएपछि यतिखेर पनि आउँदैनन्, कहाँ गयो होला?
हुँदै भएन। कहाँ गयो? यसलाई त खोज्नै जानु पर्ला जस्तो छ। त्यति बेला आएको न तिर्खा थाहा छ न भोक थाहा छ, कस्तो खाले आइमे रहेछ।
होइन रे दाइ, एक्लै के बरबराउँदै धान गोडिरहनु भएको छ त, के हो?
है भाइ, भोलि कहाँको कहाँको पानी लिएर आउँछ भनेको अहिलेसम्म आएको होइन। कहाँ गयो होला त्यो आइमे? माइत जाने भन्दै थियो, अब म कहाँ खोज्ने होला त्यसलाई?
कहाँ हिँड्नु भएको काका रिसले रङ छनिँदै अनि त्यही खोज्दै हिँड्ने जस्तो गर्नुहुन्छ।
तैँले पनि झापर खालास् रिसाको तालमा। जहाँ गए पनि तिमीलाई के मतलब, खाला तिमीले पनि झापर।
के भयो?
सही टाइममा भेट्यो केटा हो। आज यसको आरती उतार्नुपर्छ केटा हो सर।
नानी बाबु के गर्दै हो? खाना पाक्यो?
हजुर पाकिसक्यो, लु हात धोएर बस्नु नि त टेबलमा, हामी बसिन्छ।
ल ल, हामीलाई त एकदम धेरै भोक लागिरहेछ, खाना बस्छ न त है।
ल ल छिटो गरौँ है, धेरै भोक लाग्यो आज।
ल हात धुनु न पहिला।
ल बाबु,
पस्किनु कुरा लिएर पस्किन खान।
ल नानी हो, हाम्रो घर आइपुग्यो, यस्तो खालको छ।
हामीले छोडेको पनि धेरै भइसक्यो, सरसफाइ पनि गरेको छैन। अब सबैजना मिलेर सरसफाइ गर्नुपर्छ। ठिकै छ, राम्रै छ खाना त। ल हेर्नु त, घरै हो, कस्तो लाग्छ? अलिक नबसेको धेरै भयो।
माथि सरेपछि त यहाँ फर्केर आएको छैन, अब फोहोरै फोहोर भएछ। सबैजना मिलेर सरसफाइ गऱ्यो भने त राम्रै भइहाल्छ नि।
पर्दैन दाइ, हामी छँदैछौँ नि, हाम्रो काम के छ र, सरसफाइ गर्न हामी छँदैछौँ।
हो त दाइ भाउजू, हामी सफा गरिहाल्छौँ नि, हजुरहरू जानु, केही काम छ भने गर्नु।
कहाँ सबैजना मिलेर गऱ्यो भने एकैछिनमा हुन्छ नि, गाह्रो पनि हुँदैन। जाउँ भित्रै गएर बसेर कुरा गरौँ।
हो त नि, ल जाउँ जाउँ। ल यस्तै हो, अब यो मान्छे नबसेको घरमा फोहोरै फोहोर छ। अब बुढी तिमीले पनि यसो गर न, यो सरसफाइ गर्दै गर। यहाँ म त्यो सिराइ डसनाहरू अब पकाउने भाँडाकुँडा यताउति चाहियो, अब मान्छे बस्ने भएपछि सबै सामान जोड्नु पऱ्यो होइन।
पर्यो।
अब के पुग नपुग के छ म सबै मिलाएर ल्याइदिन्छु। नानीले यताउति सरसफाइ गर्दै गर। ल नानी, म अलिअलि सामान लिएर हिँड्छु है। ल।
हस् दाइ, हुन्छ।
के गर्ने नानी, अब धेरै भयो नबसेको, सबै कता कता लठीभद्र छ। अब यो सबै यहाँ गरेर सरसफाइ गरेर मिलाएर गरेर यस्तै भए पनि दुःख सुख बस्दै गर्दा हुन्छ है।
ए हुन्छ भाउजू, भइहाल्छ नि, हामी सफा गरिहाल्छौँ नि। यो चाहिँ कता राख्नु?
त्यसलाई उहीँ राखौँ, मुनिबाट राखौँ, माथि दाइ डस्ना ल्याउनुहुन्छ अनि ओछ्याउनुपर्छ।
यो मुनि हालेँ।
मुनि भन्दा पनि यहीँ माथि राख्दाखेरि अलिक सजिलो होला कि। हो
ल म चाहिँ बढार्छु है भाउजू।
हुन्छ नानी, हुन्छ, कुचो बेपत्ता छ, हेर्नु है त।
हस्।
त्यहाँ हेर त नानीहरू बाहिर वरिपरि सबै जग्गाहरू खाली छ। अब दुईजना मिलेर तरकारी खेती गर्ने, खेतीपाती गर्ने, मिलेर गरी खानुपर्छ है।
हुन्छ नि भाउजू, अब गर्नै पर्यो नि। पहिला बाबा आमासँग हुँदाखेरि खेतीपाती गरिएन, गर्न पनि जानिएन, बिग्रेर हिँडियो। अहिले त्यसैको फल मिल्दैछ।
किन फेरि विगत कोट्याएको के? पहिला जे थिइस् थिइस्, अब छोड्दे। तेरो परिवार पनि त्यस्तै, तेरो परिवार र मेरो परिवार सबै त्यस्तै।
के भएको थियो र नानी विगतमा? मलाई भन्न मिल्छ भने भन्ने, भन्यो भने मन हल्का हुन्छ, अब भन्न मिल्दैन भने नभने पनि हुन्छ।
ल बुढी सुन न,
हजुर
ल बुढी तिमी गएर खाना बनाउँदै गर, यहाँ हामी सबै मिलाएर आइहाल्छौँ ल।
हुन्छ हजुर, नानी र म घर गएर खानासाना बनाउँछौँ। हजुर दाजुभाइ सबै मिलाएर आउनुहोस् न है।
हुन्छ नानी, जाऊ भाउजूसँग।
हस् त। हुन्छ।
के हेरेर बसेको? मैले भनेको काम भयो कि भएन?